यो चाहिँ यहाँको गाउँको नजारा, जुन चाहिँ रस्ता होइन, एकदम खतरनाक छ नि यहाँ पनि गाउँ पनि। अब so hey guys, good morning, welcome back to my new vlog. So आजको दिन चाहिँ मेरो लागि बहुतै राम्रो, किनकि भन्नु गयो भने मेरो लागि होइन, स्पेसली बुबाको लागि उसको माटी मेदी हुँदैछ क्या। त्यसको लागि चाहिँ अब म पथरतिर लागेको, म चाहिँ क्यामराम्यान फोटोग्राफर। यो जति पनि देख्नुहुँदैछ नि यो हरियो हरियो, वहाँबाट लिएर यहाँसम्म सब बुबाको माटी हो पुरा। कति 3 पुराना 4 पुरा माटी छ बुबाको, एकदम धनी होइन। के भन्नु, माटीको धनी, छोराछोरीको धनी। आमामा एक कोठा माटी बिग्रियो भने बुबाको पैसै पैसा मेदी भयो भने। कहाँ यहाँ बिचमा बसेर मार्छौ? यहाँ बस। अनि कता देखाउँछ माटी कुन चाहिँ हो भन्यो भने? मोबाइलमा देखाउँछ यहाँबाट यस्तो भनेर। ऊ वहाँबाट लिएर यहाँसम्म छ बुबाको माटी। नभए त उहाँ बस्दा पनि मार्दा हुन्थ्यो। ल साथी, यहाँबाट मारेर चाहिँ अब उहाँबाट मारिदिनुपर्छ, किनकि मोबाइलले भ्याएन कि यति ठुलो माटी छ कि। त त्यसको लागि अब यहाँबाट मारिदिनुपर्छ। एकदम करोडपति हो नि बुबा, यो माटी बिग्रियो भने त अमेरिका विदेश युनाइटेड स्टेट सब गोता घुरेर आउँछ नि। पनि मारिसक्यो साथीहरू, अब म चाहिँ घरतिर लागेको। अनि के हो? बुगलकोमा पठाइदिनु ल, डाइरेक्ट ठुलै फोटो निकाल्नु क्या हो? मेदी भयो भने त मलाई 50,000 दिनु नि फेरि फोटो मारिदिएको। ल ल साथी हो, अब चाहिँ मलाई धान पिस्नु जानु छ, खाजासाजा खाइसकेर। धान पनि चामल पनि पटक्कै छैन, सो त्यसको लागि चाहिँ म चाहिँ फटाफट भातसात खाइसकेर अनि त्यहाँबाट धान पिस्नुको लागि निक्लिनुपर्छ, किनकि हिजो पनि मान्छेहरूले बहुत पेन्डिङ गरिरहेको छ होइन धान पिस्नुको लागि। म पनि हिँडिहाल्नुपर्छ। अब बा चाहिँ यहाँ खाजा खाँदैछ, बोजू पनि उहाँ खाजा खाँदैछ, म पनि अब खाइहाल्छु होइन। खाजा पनि रेडी साथी हो। खाजामा चाहिँ यहाँ आलु भुटेको अनि हल्का गेतु माछा अस्ति नै सुकाएको, चटनी, त्यहाँबाट दाल होइन। फटाफट खाजा चाहिँ खाइहाल्छु, त्यसको बादमा धान भाग्नु गइहाल्छु। लानुको लागि रेडी साथीहरू, मैले फोन गरेर उहाँ सोधिसकेको थिएँ, दादा मिल खुल्ला छ कि छैन भनेर, छ भने नि त। र त्यसको लागि फटाफट धान चाहिँ अस्ति भराएर आएको थियो, त्यो निकालेर आएको, त्यो बस्तासँग भकभुक नमारेर अब चाहिँ यो चाहिँ उठाएर लोड गरेर सिधा लिएर जानुपर्छ। हाम्रो बाजेको साइकलमा कता गयो, यतापट्टिको फ्रेम यहाँ पनि भाँचिनु आँटेको छ, 2 बस्ता जान्छ। अनि अस्ति पनि यही यहाँ पनि क्र्याक भइरहेको छ, घ्याच्याक्कै आधा रास्तामा बसिदियो भने त खत्तम हुन्छ फेरि। माइकेल आइज साइकल, मेरो नाम हो माइकेल, चलाउँछु बिना पाइदलको साइकल। यो ठिक म्याचिङ हुन्छ तँलाई यार।
बाने छैन उयो।
बलियो छ बाजे, बलियो। यहाँ ढिला छ, रोक्नु। जान्छ मसँग। बाबाले ढिला भोलि पनि फेल भयो भने काका त्यो विशालसँग घुमी घुमी यो भयो भन्नु।
मुख बलियो भनेको छ कि?
अँ।
हो त्यसको।
हुन्छ हुन्छ बाजे। अब चाहिँ साथीहरू म चाहिँ यहाँ गाउँमा आइसकेको छैन, अल्लो गाउँमा, यहाँको अब ट्राइबल गाउँमा। यहाँ चाहिँ धान पिस्नुको लागि मिसिन हामीलाई अलिक सुविधा छ, फोन गरेको थियौँ अघि नै। सो यहाँ जल्दी पनि कुटाइन्छ। यो चाहिँ यहाँको गाउँको नजारा, जुन चाहिँ रस्ता होइन, एकदम खतरनाक छ नि यहाँ पनि गाउँ पनि। अब तपाईँहरूलाई यहाँ गाउँ देखाउँदा देखाउँदा मेरो मोबाइल एकैचोटि झेत्रा भइगयो, बास खत्तम होइन, फुटी नै गयो। सो केही छैन, अब चाहिँ धान सान पिसिसकेर त्यसको बादमा बजारमा गएर चेन्ज गर्नुपर्छ। टेम्पर गएको स्क्रिन गएको त्यो पनि थाहा छैन है, जानुपर्छ। फुटाइदिस् मोबाइल साला,
कहाँ मैले फुटाएको? तिमीले त फुटायो, भिडियो बनाएको होइन?
धरेर हिँड्नु पर्दैन।
तिमीले भन्यौ भिडियो बनाउँछु भनेर।
धान पिस्नुको लागि ठिकै आइपुगेको। दाजुहरू चाहिँ काम पनि गर्दो रहेछ। अब हिजो पूजा गरेको होइन मिलमा चाहिँ अलिकति सफासुफी गरेर काठहरू यताउता मिलाउनु पर्छ, उहाँ चाहिँ मिलाउँदैछ। अब हिजोको दिन त्यहाँ निकालेर धुइधाइ पारेर यता साइडमा राखेको थियो नि त, यता पनि छ बाहिर। हिजो चाहिँ म यहाँ आउनुको लागि बिर्सेँ कि, सबैतिर गएँ, यहाँ चाहिँ आएन कि। खिचडी दिँदो रहेछ, एकदम खतरनाक खिचडी बनाएको रहेछ। ऊ त्यो कडाइमा हेर्नु, एक कडाइ बनाएको रहेछ, सब खतम हुन्छ दादा, दुई कराई सब खतम गरिदिएछ।
दुई करे बनाया, सब खतम।
बा म चाहिँ पस्ताएँ नि त, किनकि म यहाँ आएन, म चाहिँ उहाँ आएँ। अनि त्यसको बाद उता गएँ पेपाबाट।
दुई करानी मतलब चार दिक्सी एकदम।
हँ चार डेक्ची, बाफ्रे बाफ्रे बाफ्रे, मकै राखिबो लाग्यो एक बाल्टिङ।
दुई करानी चार दिक्सी राखी बोल्दैन।
पूजाको प्रसादहरूको त्यस्तो आशा गर्नुहुन्न, जुन चाहिँ पाइन्छ त्यो चाहिँ खाइन्छ होइन, अरू पाइँदैन त केही पनि छैन। हिजो आफै आएन, सो उता पनि गएको थिएँ माथितिर, आफ्नो पनि काम थियो नि त, यताउता कुद्नु पऱ्यो, त्यसको लागि चाहिँ टाइम पाएन होइन। उहाँसम्म चाहिँ आएँ पेपा दाजु दोकानसम्म, त्यहाँबाट चाहिँ प्रसाद ससाद खाएँ अनि गएँ। अब यहाँ पनि त थियो मिल त मलाई पनि थाहा थियो, लेकिन अब खिचडी त अलिक लेटमै पाक्छ बेलुकातिर होइन, बेलुकातिर बनाएको नि काका, बेलुकातिर पाक्छ। सो अलिक
11 बजीदेखि।
11 बजे त न। मिस्टेक হৈছে। মই भात निखाइके खाली पेट आइब लागे। भगवानको प्रसादलाई पनि त्यस्तो भनिरहेको छ है, कस्तो रहेछ म त। ल, अब मेसिन चालु गर्नु पनि थालेँ है दाजुले चाहिँ। नो दिइहाल स्टार्ट। हो, चालु। अब हाम्रो पनि धानहरू फटाफट खनाइहाल्नुपर्छ अनि हालिदिइहाल्नुपर्छ होइन साथी हो। सो साथीहरू, फाइनली अब चाहिँ धान सान कुटाइसकेर निक्लेको होइन। वहाँदेखि मिलदेखि पुरा भुसै भुस खत्तम। मोबाइल चाहिँ योपालि अलिक केयरफुलले धर्छु, नत्र भने फेरि गिरिहाल्छ रोडमा होइन। सो आउँदा आउँदै पानी पनि पर्नु थाल्यो, कस्तो मजाको है, वाह, यही चाहिएको थियो साथी हो। वहाँ गएर अब धुलै धुलो भयो नि त, अब आधा रास्तामा नुहाइदिने होला नि त। घर पनि पुग्नु आँटेँ यसै पनि। पानी चाहिँ लेकिन दह्रो गन्केर आएको छ नि, हेर्नुहोस् त। आमामामा, कस्तो कराउँदैछ। झन् राम्रो भएछ, म चाहिँ बिहान नै गएछु कि धान कुट्नुको लागि, नत्र भने यतिखेर जान्छु भनेर बसिरहेको भए त पानी परेर फेरि भोल्टेज जान्छ, फेरि भोलि त्यस्तै त्यस्तै गरेर एक हप्ता त्यहीँ काटिन्थ्यो होइन। सो फाइनली अब चाहिँ घर पनि पुग्ने बेला भइसक्यो। एउटा चाहिँ अगरबत्ती लिएको छु, अनि टेम्पर ग्लास चेन्ज गर्नु गएको छैन रहेछ कि, पुरा एकैचोटि झ्याद्रै भयो त्यही लागि। सो भरेतिर आउनु भनेछ, त्यसको लागि अब चाहिँ म चाहिँ अब घरतिर जान्छु, भरेतिर अब नुहाइधुवाइ गरिसकेर आउँछु भनेर छोडेर आएको यतिकै मोबाइल चाहिँ बोकेर होइन। सो अब भरे गएर अब हेर्छौँ न कस्तो खालको लगाइदिँदो रहेछ। सो हेर्नुहोस् साथी हो, के साह्रो पानी परेको हो। पानी पर्दा पर्दा गरेर साथीहरू के भन्नु नि, पुरा रातै पारिदिइसक्यो बेलुका होइन। उहाँ चाहिँ हेर न, एउटा बोतल खेल्दा खेल्दा गएर रुको मान्छेहरूलाई देख्दै के साह्रो तर्सिने भएको छ कनि। सानो भाइ चाहिँ निस्किनु खोज्दैन बजु, कति टाइट छ। आलि आलि दिँदा हुँदैन, घाँस पनि त छ त्यहाँ, ऊ त्यहाँ टाट्नोमा। यति तान्छ नि पराल चाहिँ फेरि। गाईगोरुलाई पनि खोलिदिइसक्यो साथी हो। अब यिनीहरूलाई चाहिँ बाँधिदिनु पर्ने कि। अलिक अघि जा जा, साला घाँस देख्यो सब चिथारेर गिराउने। गाईगोरु पनि बाँधिसक्यो साथीहरू। अब चाहिँ म त पथरतिर लागेको, किनकि भिडियो पनि अपलोड गर्नु छ, बेलुका पनि भइसक्यो होइन। पानी परेर गरेर भिडियो पनि बनाउनु पाएन, यताउता गर्नु पनि पाएन होइन, किनकि पानी पऱ्यो भने यस्तो खालको हुन्छ कि कहीँ जानु पनि सकिँदैन राम्रोसित, अरू केही गर्नु पनि सकिँदैन होइन। सो बेलुका चाहिँ अब म गेटिस लिएर निक्लिन्छु, किनकि लथ्रके पनि देखिन्छ नि त। अघि भर्खर लथ्रके देखेको थिएँ, दुई गोली हानेको थिएँ, भाग्यो कहाँ गयो गयो। अनि ऊ ऊ ऊ ऊ यहीँ रहेछ, यहीँ रहेछ। ऊ हान्दा हान्दा गरेर यहाँसम्म पुऱ्याइदियो साथी हो। एकदम हाम्रो तामुलको बर्बाद गर्छ, सर्वनाश गर्छ तामुलको फल। खेदाउँदा खेदाउँदा गरेर वहाँ गएर टाउकोघारीमा ढुक्यो। यिनीहरूलाई के गरेर खेदाउने, म त्यही छक्कै पर्दैछु। अरे उनीहरूलाई त हामीले केही गरेको छैन नि, फलफुलहरू खानु नि। तामुल चाहिँ त्यो नखाने चिज मान्छेले पनि खाँदैन हो। 100मा कति, 70-60% मान्छेले तामुल खान्छ। त्यो चिज पनि अब यिनीहरू लथ्रकेले खानु थालिसकेको छ। तामुल पनि गोटै खायो भने केही छैन नि, आधा खान्छ आधा फेकेर सबै झारेर फ्याँकिरहेको छ, त्यस्तो गरिदिन्छ। अनि रिस उठ्दैन अनि। त्यसको लागि मेरो पालि गेटिस लिएर आएको, सबै गुली खतम गरिदियो। यहाँदेखि हानेको थिएँ, हान्दा हान्दा गरेर उहाँ पल्लो पट्टि हेर्नुहोस्, यहाँ हेर्नुहोस् तामुल, यहाँ हेर्नुहोस् त कस्तो पारिदिएको छ है, गोटै फल झारेर खत्तम भयो। हेर्नु त है, कतिवटा हुन्छ होला। आम्मामा, उहाँ पनि छ घारीमा, ए यता पनि झारिदिएछ, हेर्नु त है, हेर्नु त, आमामामामामामा फल हेर्नुहोस् त्यहाँ छैन पनि। अनि यति साह्रो झारेपछि कसले चाहिँ मार्नु मन लाग्दैन यस्तोलाई, हेर्नु त। ए, यहाँ पनि छ तामुले, यता पनि छ तामुले, यहाँ पनि झारेछ, टुक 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 दुनियाँभरको झारेको छ। कम त झारेको छैन, आमामामा, एउटा गाछबाट कमसेकम 2-3 किलो लस गरेर राखिदिएको छ। जे पनि होस्, यिनीहरूलाई चाहिँ म खेदेरै छोड्ने एक न एक दिन त, या त मारेरै छोड्ने यिनीहरूलाई पनि होइन। डेली न डेली त भागेर चाहिँ कहाँ हुन्छ, एक न एक दिन त फस्छै जालमा भनेर। त्यसको लागि यिनीहरूलाई त मारेरै छोड्नुपर्छ एक न एक दिन त। भाग्यो भने त राम्रै हो तर्सेर, भागेन भने त म मारेरै छोड्छु यिनीहरूलाई। बेजनावर होस् जे पनि होस्, लेकिन मारेरै छोड्छु अगर भागेन भने चाहिँ है। नत्र भने त भाग्यो भने त मलाई पनि जरुरत छैन मार्नुको लागि, कसैको ज्यानमा यो गर्नुको लागि होइन। गयो भने झनै राम्रो हो मेरो लागि त। लु अब म चाहिँ पथर पनि आइपुगेँ। बेलुका बेलुकाको घाम झुल्किन थाल्यो साथी हो। फटाफट भिडियो चाहिँ अपलोड गरिहाल्नुपर्छ। आजकल त 5:30 बजी त झमक्कै रात परिहाल्छ, 5 बजी त पुरा यस्तो भइहाल्छ है, 5:30 बजी त पुरा राति झमक्कै हुन्छ। आजकल जल्दी बेला डुब्छ नि त, सो त्यसको लागि होइन। सो सो गाइस, फाइनली म चाहिँ अब घरसम्म पुगिसकेको छैन। भात सात खानुको लागि पाकघरमा ढुकिरहेको छु। अनि बाजेले चाहिँ भात सात खाएर पुरा खतम गरिसकेको छ। अब बाजे चाहिँ उठ्नुको लागि निक्लेर रेडी छैन। अस्ति धामी गर्दाखेरि राम्रो भएन बाजेलाई चाहिँ। सो आज चाहिँ फार्मेसी गएर, फार्मेसी मतलब आफ्नो फुपाको त्यहाँ गएर हस्पिटलमा गएर इन्जेक्सन हानेर अलिक चाहिँ राम्रो भएको थियो भन्थ्यो। यतातिर दुख्छ भन्दै थियो, हुक लागेको थियो होला भनेर सोचेको थिएँ, लेकिन त्यो पनि होइन, इन्जेक्सन मारेपछि राम्रो भएछ। सो अहिले चाहिँ अलिक राम्रोसँगले बस्नु सक्दैछ होइन। सो यहाँ देख्न सक्नुहुन्छ है, यहाँ हेर्नुहोस् त माछाको चटनी बाजेहरूलाई चाहिँ होइन। अनि त्यसको बादमा चाहिँ मैले चाहिँ अलिकति तितेपट्टि राखिरहेको छु, त्यो चाहिँ म भुटेर खान्छु भने चटनी सटनी चाहिँदैन, तितेपट्टि चाहिँ अलिक चाहिएको छु। अघि नै उहाँ नालामा गएर त्यो मारेको थियो नि त, मतलब यस्तो पानी पर्दाखेरि गएर त्यो अरूले थापिरहेको रहेछ, म थाप्नुको लागि गएको थिएँ, अलरेडी त्यो कहिले थापेर छोडिरहेको रहेछ होइन मुसुरी चाहिँ। सो त्यही अरूले थापेको त्यहाँबाट परिरहेको रहेछ, अनि उठाएर अनि त्यसको बादमा लिएर आएँ। सो राम्रो भयो मैले लिएर आएँ, नभए भने त्यो टिकोमा लागेर मर्थ्यो होइन, त्यो माछा बेकारमा सर्वनाश हुन्थ्यो माछाको पनि। सो म माछा देखाउँछु भन्दाखेरि तपाईँहरूले देखाउँदा हाँस्छ होला होइन। यहाँ हेर्नुहोस् त, अलिकति छ, त्यही पनि अब यसलाई चाहिँ फ्राई गरेर खानुपर्छ होइन। सो केही छैन, अब यसै पनि त्यहाँ राखेर बेकारमा मर्नुभन्दा त लिएर खाएको राम्रो होइन। सो त्यसको लागि लिएर चाहिँ आएको छु, यसलाई चाहिँ अलिकति त्यसमा भुटेर खाइदिन्छु प्याजसँग होइन। फाइनली साथीहरू मेरो खाना पनि रेडी भइसक्यो होइन, सरी सब्जी पनि रेडी भइसक्यो होइन। यहाँ हेर्नुहोस् अलिकति टमाटर अनि त्यसको बादमा यहाँ कुन्द्री होइन, टमाटरसँग अलिकति फ्राई गरेर अब म चाहिँ खाइदिइहाल्नुपर्छ खप खप होइन। सबैजना त खाइसकिहाल्यो, मै छ लास्टमा। अब भिडियो सिडियो अपलोड गरेर लेट हुन्छ होइन। सो बाजेहरूलाई चाहिँ माछा चटनी बनाएर त्यसको बादमा चाहिँ मलाई अलिकति तितेपट्टि राखिदिएको। मलाई चाहिँ चटनी भन्दा त बरु भन्दा यही राम्रो लाग्छ भनेर यही खान थालेँ कि, मतलब भुटेर खान्छु भनेर सोचिरहेको थिएँ नि त मैले चाहिँ। लाइन पनि आइपुग्यो। एक्चुअलमा चाहिँ तितो तितो हुँदो रहेछ, तितेपट्टिले गर्दा टमाटर पनि तितो तितो बनाइदियो। मिठो त मिठै छ, लेकिन अलिक तितो तितो बनाइदियो। फर्स्ट टाइम माछाले पनि टमाटरको यस्तो तागत ट्याङ्गा चिज पनि उडाइदिने रहेछ। खाना पनि खाइसकेर बल्ल निक्लेको थियो साथीहरू। यस्तो हेरेको चुलाको तल हेर्नुहोस् न, सानो चल्ला मरिरहेको छ बिचरा, मुखमा घाउ भएर कस्तो भएर मरिरहेको छ बिचरा। के गर्नु यसलाई, खाना पनि खाइसक्यो होइन। यो चाहिँ हाम्रो थिएन, उहाँ फुपूहरूले लिएर चाहिँ राखेको थियो होइन। घरमा चाहिँ उसको घरमा जान्थेन, यहीँ पडिरहेको थियो। सो हाम्रो घरमा खानासाना खान्थ्यो अनि यताउता लडिरहेको थियो। अहिले त मरेछ बिचरा, टाढो पुग्ने गर्दा। लु लु साथीहरू, अब चाहिँ म चाहिँ नुहाउनु जानु पऱ्यो होइन। आज चाहिँ नुहाएको पनि छैन, अब बेलुकातिर आरामसे खानासाना पनि खाइसक्यो, नुहाइधुवाइ गरेर सुत्नु पनि पर्छ होइन। अब पत्रमा भिडियो अपलोड गर्नु गएको अरे ढ्याप्पै पछारेर नि कम्ता नराम्रो लागेको होइन। आलीमा यस्तो कुन्चेर गएर चप्पल स्लिप्पै पाल्टी पऱ्यो, ढ्याप्पै तल पछारेर धानबारीमा यस्तो दुखिरहेछ नि। अब गएर नुहाउनु पर्छ अनि त्यसको बाद आरामसे बिन्दास सुत्नुपर्छ होइन साथीहरू। अनि तपाईँहरूसँग अब यही भिडियोमा बिदा लिन्छु यहीँ नै होइन। सो तपाईँहरूसँग अब नेक्स्ट भ्लगमा भेटौँला। अरू सबैजनालाई bye bye, good night, see you है, बाई बाई।